एक दिन एकजना गरिब मान्छे रहेछन्। त्यसपछि ती गरिब मान्छेले छोरालाई पनि सँगै लिएर गएका रहेछन्। मैले बाटोमा भेटे, कहाँ जान लाग्नुभयो? भट्टी जान लाग्यो बाबु। ए हो, त्यसो बाबु किन रोइराखेका छन्? बाबुले त चप्पल किन्ने भन्छ, पैसै छैन भन्नुहुन्छ। एउटा बोतल लिएर बोक्नु भएको, हिँड्नु भएको मान्छे। त्यसपछि भट्टीमा जानुहुन्छ, एक बोतल रक्सी लिएर आउनुहुन्छ, तर छोरालाई त्यो 25 रुपियाँको चप्पल किन्दैन मान्नुहुन्न। त्यसपछि छोरा रुँदै रुँदै घर फर्किन्छ। मलाई लाग्यो मनमा नि, साँच्चै कि 50 रुपियाँको रक्सी एक बोतल आउँछ भने 25 रुपियाँको चप्पल र 25 रुपियाँको रक्सी खाए पनि त एउटा ऋण त टर्ने थियो, अथवा एउटा समस्या त टारिने थियो नि छोराको, होइन? त्यसपछि छोरा रुँदै थिए, बुवाले हातमा बोतल समाएका थिए। हो, गरिबी किन मान्छे हुन्छ अथवा गरिबी किन मान्छे भासिन्छ गरिबीमा, कारण यही हो। त्यसैले गरिबीबाट निस्कनका लागि तपाईँ हामीले गर्नै पर्ने 7वटा निकै महत्त्वपूर्ण कुरा मैले तपाईँहरूसँग सेयर गर्दैछु। अन्तिमसम्म सुन्ने कोसिस गर्नुहोला। मनमा लागेका कुराहरू पक्कै पनि कमेन्टमा कमेन्ट गर्नुहोला। मलाई चिन्नुभएकै छ, म वकिल मगर रोल्पाबाट, तपाईँहरू कहाँ कहाँबाट मलाई हेर्दै हुनुहुन्छ। च्यानलमा नयाँ हुनुहुन्छ, सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोस्। तपाईँ म सबैजना मिलेर यो संसारलाई सुन्दर बनाउनु छ। आजको यो श्रृङ्खलाको नयाँ अङ्कबाट मैले तपाईँलाई भने ऋणबाट कसरी अथवा गरिबीबाट कसरी निस्कन सकिन्छ, यो नै विशेष गरी तपाईँहरूको माझमा मैले 7वटा टिप्स भन्दैछु। नम्बर बाई नम्बर लेख्ने कोसिस गर्नुहोला। नम्बर 1 को कुरा गर्दैछु, ऋण लिनबाट जसरी भए पनि बाहिर हुनुहोस्। हरेक कुरामा तपाईँ ऋण लिँदै हुनुहुन्छ भने तपाईँको त्यसको बेनिफिट के छ, त्यसको फाइदा के छ, त्यो कुरा हेर्न जरुरी छ। ऋण लिनुहुन्छ तर त्यहाँबाट के छ, नबाहिरिने चलन हुन्छ। ऋण लियो त्यही कुरा सकिन्छ। त्यसो भएको हुनाले ऋण लिँदै गर्दाखेरि तपाईँले गरिरहेको काम के छ त, त्यो कुरा सही कामको लागि तपाईँले ऋण लिएको हो कि के हो, त्यसको फाइदा के त, यो कुरा चाहिँ जान्न जरुरी छ। जसले ऋण लिनबाट डरायो ऊ मान्छेले केही पनि गर्न सक्दैन। आज संसारमा यति धेरै ठुला मान्छेहरू छन्, यति धेरै धनाढ्य मान्छे छन्, लोन नलिएका मान्छे कोही पनि छैनन्, तर त्यही लोनलाई कसरी अगाडि तिरेर जाने भन्ने कुराहरू उनीहरूमा हुन्छ। त्यसो भएको हुनाले ऋण लिँदैमा हामी चाहिँ के गर्छौँ, गरिबीमा जान्छौँ भन्ने होइन, त्यसले त्यो ऋण हामी कस्तो ठाउँमा लगाउँदैछौँ भन्ने कुरा चाहिँ विशेष रहने गर्छ। नम्बर 2 मा भन्दैछु, सपना जसरी भए पनि पुरा गर्नुहोस्। जे सपना छ नि त्यो पुरा गर्नको लागि तपाईँ लागिराख्नुहोस्, लागिराख्नुहोस्, आज लाग्नुहोस्, भोलि लाग्नुहोस्, पर्सि लाग्नुहोस्, रेगुलर रूपमा लागिराख्नुहोस् त्यो सपना पुरा गर्ने हो भने। तर सपना पुरा गर्ने होइन भने के गर्ने, त्यो पुरा गर्ने चाहिँ हामी लाग्दैनौँ, त्यो कुराको लागि पछाडि लाग्दैनौँ, हामी कहिले पनि पुग्दैनौँ। हामी पूर्व जाने गन्तव्य छ तर पश्चिमको यात्रा गर्न लाग्यौँ भने हामी कहिले पनि त्यो ठाउँसम्म पुग्न सक्दैनौँ। हेर्नुहोस्, त्यसैले त्यो सपना पुरा गर्नको लागि सबैभन्दा पहिलो कुरा सुरुवात गरेर अन्त्य पनि गर्नुपर्छ। हामी प्राय व्यक्तिहरू के गर्छौँ, सुरुवात गर्छौँ, अन्त्य गर्दैनौँ। त्यसको अन्तिम गन्तव्य कहाँ हो, अन्तिम बिन्दु के हो, त्यो हामी हेर्दैनौँ। हेर्नुहोस्, त्यसो भएको हुनाले सपनालाई पुरा गर्नका लागि जसरी भए पनि पुरा गर्नुपर्छ। यो हो अत्यन्तै महत्त्वपूर्ण कुरा। 3 नम्बरमा भन्दैछु, फाल्तु खर्चबाट निस्कनुहोस्। तपाईँको इच्छा हो कि आवश्यकता हो? फाल्तु खर्चहरू थुप्रै कुरा हुन सक्छन्। मान्छे त्यही कुरा जानी जानी फाँसिराखेको हुन्छ, तर त्यही अनुसारको काम पनि गर्नुपर्छ। मानौँ न तपाईँसँग एउटा सामान्य मोबाइल छँदैछ, यो मोबाइल हुँदाहुँदै तपाईँले यो मोबाइलको साटो तपाईँ कुरा मात्रै गर्ने हो भने किन अर्को एन्ड्रोइड फोन किन्नु पर्यो अथवा किन आइफोन किन्नु पर्यो? कारण यहाँ छ। त्यसो भएको हुनाले हामीले फाल्तु खर्च गरेर पनि कैयौँ ठाउँमा हाम्रा थुप्रै कुरामा हामी गरिबीमा गइराखेका हुन्छौँ, गरिबीमा ढकेलिराखेका हुन्छौँ। हामीलाई कोट छँदैछ, नयाँ कोट लिएर त्यहाँ दराजमा थन्काउनका लागि काम छैन, होइन? मोबाइल तपाईँसँग छँदैछ, अर्को एक्स्ट्रा मन परेको कुराहरू झ्याप्प किन्न पनि राम्रो कुरा होइन। त्यसो भएको हुनाले भन्न त अब हाम्रो चलन के छ त भन्दा मन परेको त गर्ने हो, जवानी हुन्जेल, होइन? अब किन्ने हुन्जेल त गर्ने हो, उसको जवानी छ त उसले चलाउँछ, यस्तो सोच्छ। तर वास्तविक कुरा के हो भने इच्छाभन्दा पनि आवश्यकतालाई हामीले चाहिँ एकदमै ध्यान दिनुपर्छ। मित्रहरू, जसरी इच्छा के हो, आवश्यकता के हो, यो कुरा चाहिँ एकदमै ध्यान दिने, फाल्तु खर्चबाट यसरी जोगिन सकिन्छ। नम्बर 4 मा मुख्य आम्दानीको स्रोत खोज्नुहोस्। जस्तै के होला, भैँसी पाल्ने कुरा हुनसक्छ, कुखुरा पाल्ने कुरा हुनसक्छ, युट्युब बनाउने राम्रो बनाउने कुरा हुनसक्छ, पसल गर्ने कुरा हुनसक्छ, अन्य ठेक्कापट्टाका कुराहरू हुन सक्छन्। हो, मुख्य आम्दानी कति गर्ने, कति चाहिँ लिन सकिन्छ, त्यो आम्दानीको खोजी चाहिँ हामीले गर्नुपर्छ। अनि मात्रै हामीले के गर्छौँ, केही चिज पाउने गर्छौँ। नम्बर 5 मा मैले भन्दैछु, डबल तलबका लागि तपाईँको सिप डबल हुनुपर्छ। यो अत्यन्तै महत्त्वपूर्ण कुरा। तपाईँले स्किल साँच्चीकै डबल भइयो भने डबल तलब माग्नको लागि रेडी भइदिनुहोस्। अर्को व्यक्तिलाई डबल चाहिँ ले ले भन्नुभन्दा पनि तपाईँको सिप चाहिँ डबल हुनुपर्छ क्या, अनि मात्रै तपाईँले डबल कुरा पाउने हो भने। नम्बर 6 मा मैले भन्दैछु, साइड स्रोत खोज्नुहोस्। साइड इन्कमहरू जस्तै के के हुन सक्छन्, युट्युब बनाउनु छ, युट्युबतिर बनाउन सक्नुहुन्छ। तपाईँको पसल छ ठुलै, होइन, साइडतिरबाट तपाईँ रिचार्ज बेचेर हुनसक्छ अथवा अन्य व्यवसाय गरेर हुनसक्छ। यसरी चाहिँ जान सकिन्छ साइड व्यापार भनेको। त्यसै नम्बर 7 मा मैले भन्दैछु, जति सकिन्छ पैसा बचाउनुहोस्, भविष्यको लागि पनि बचत हुने गर्छ। हेर्नुहोस्, त्यसैले विभिन्न व्यक्तिहरूले किन त्यो बिमा गराउँछन्, किन मान्छेहरू अर्को कुरामा फन्डमा लगानी गर्छन्, कारण यही हो। त्यसैले मित्रहरू, आजको यो श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो उस्तै प्रतिक्रियाको अपेक्षा राख्दै आजलाई पनि यति भन्नुपर्छ। यो अमूल्य समय दिएर मलाई हेरिदिनु भयो, सुनिदिनु भयो, तपाईँहरू सम्पूर्णको जय होस् भन्दै बाँकी समय फेरि पनि भेट हुने बाचा गर्दै बिदा हुन्छ। हस्, नमस्कार, जय होस्, शुभ दिन।